काग तिहारको अवसर पारेर सोमबार काठमाडौँको रत्नपार्कमा काग सम्मेलन गरिएको छ। हिन्दूहरूको दोस्रो ठूलो चाड तिहारको पहिलो दिन काग तिहारको अवसर पारेर इलामका रमेश दुलाल कागेले कागको स्वर निकालेर धेरैको सङ्ख्यामा काग बोलाएर काग सम्मेलन गर्नुभएको हो। राष्ट्रिय सङ्गीतकर्मी सङ्घले आयोजना गरेको काग सम्मेलनमा दुलालले कागको स्वर निकालेपछि 300 भन्दा बढी कागहरू रत्नपार्कमा जम्मा भएका थिए। कागे उपनाम पाएका दुलालले हरेक वर्ष काग तिहारको अवसर पारेर काग सम्मेलन आयोजना गर्दै आउनु भएको छ। त्यस अवसरमा दुलालले आफूले संविधान नबन्दा संविधान सभा र भारतले नाकाबन्दी लगाउँदा भारतीय दूतावास घेराउ गर्न पनि काग बोलाएको स्मरण गराउनुभयो। दुलालले विगत 14 वर्षदेखि तिहारको अवसरमा काग तिहारको दिन काग सम्मेलन गर्दै आउनुभएको छ। दुलालले काग बाहेक मुखैले मादल, सनाई, सारङ्गी, पियानो, ड्रमसेट लगायतका बाजा तथा विभिन्न अन्य चराहरूको पनि आवाज निकाल्ने गर्नुहुन्छ। दुलालले 173 जीव जनावर तथा चराचुरुङ्गीको आवाज निकाल्न सक्नुहुन्छ। तिहारको पहिलो दिन कार्तिक कृष्ण त्रयोदशीका दिन काग तिहार मनाइन्छ। कागलाई सूचना संवाहकको स्मरण गर्दै काग तिहारको दिन मिठा खानेकुरा खुवाउने गरिन्छ। कागलाई यमदूतको रूपमा पनि लिने शास्त्रीय मान्यता रहिआएको छ। यस दिन कागलाई मिठा खानेकुरा दिएमा राम्रो समाचार लगिदिने विश्वास गरिन्छ।
सम्मेलनमा उपस्थित हुनुभएको छ र ग्रिन शक्ति हस्पिटलले पनि
उहाँहरूले पठाएको सन्देश सबैले पढेर त्यो कुराहरूलाई चाहिँ
उता लान भाइ गोविन्द उता 5 मिनट ननस्टप गराउनु कति आउने? दुलालको काग सम्मेलनमा उपस्थित हुनुभएको छ र ग्रिन शक्ति हस्पिटलले पनि प्रायोजन गरिरहेको छ, धन्यवाद दिन चाहन्छु। र
तपाईहरूले पठाएको सन्देश सबैले पढेर त्यो कुराहरूलाई चाहिँ अगाडि चाहिँ लानु नै छ।
उता लान भाइ गोविन्द उता आउँछ अनि पढाउनै सक्नु पर्यो। 5 मिनट ननस्टप गराउनु कति आउने?
जिल्ला रौतहट चन्द्रनिगापुर चोकबाट गौर जाने बाटोको 4 किलोमिटर दक्षिण झरेर करिब 200 मिटर भित्र पसेपछि पुगिन्छ सन्तपुर गाउँ। बाढीले गाउँ नै डुबाइदिएपछि अस्थायी टहरामा जीवन गुजार्न बाध्य छ सन्तपुर। दिनरात कटाउन बिजोक भए पनि यही गाउँका एकजना किसानले पालेको बोको भने सन्तपुर मात्र होइन, समस्त चन्द्रपुरवासीका लागि रमिताको विषय बनेको छ। बोको धनी हुन् राजाराम पासवान। चर्चा त्यस बेलादेखि सुरु भयो जति बेला राजारामले 8 महिना अघि 1 वर्षको यस बोकोलाई घरमा ल्याएर बाँधे। उनका अनुसार त्यसै बेला उनले रु 25,000मा यो घोर्ले बोको खरिद गरेका हुन्। राजारामले किन खरिद गरे 25,000मा यस बोकोलाई? जवाफ लामो छैन। यस बोकोलाई उनले बिउको लागि पालेका हुन्। तपाई पत्याउनुहुन्छ कि हुन्न, तर राजारामका अनुसार यसले सरदर दैनिक 700 र मासिक 21,000 आम्दानी गर्दै आएको छ। यसले एउटा बाख्रासँग सम्भोग गर्यो भने बाख्रा धनीसँग बोको धनी राजारामले रु 100 लिने गर्छन्। राजारामका अनुसार दैनिक सरदर 7वटा बाख्रा घोर्ले खोजेर आइपुग्छन्। यस घोर्ले बोकोको गजबको खासियत छ। यसको ओजन 85 केजी छ। ठुलो परिणाममा खानपिन यसको बाध्यता जस्तै भएको छ। घरमा खाना खाने व्यवस्था होस् कि नहोस्, तर यस घोर्लेलाई दैनिक 2 केजी मकै र यस्तै परिणाममा चामल र अन्य डाइटको व्यवस्था गर्नै पर्छ। बोकाको आम्दानी देखेर बोकाधनी राजाराम मक्ख छन्। उनले हिसाब गरेका छन् कि छैनन् कुन्नी, तर 25,000मा खरिद गरेको यस बोकाले वार्षिक 2,52,000 आम्दानी गर्ने निश्चित छ।